एक वर्ष हाम्रो साथमा पढ्दाखेरि त्यो बालकको मनमा पनि द्वेष थियो, ठुलो केस भयो। पछि फेरि त्यो केस समाधान भने त्यही उसले छोड्नु पर्यो त्यो जमिन। एउटा राजवंशी 13 वर्षदेखि आँखा देख्दैन, 13 वर्षदेखि आँखा नदेख्ने, के भने प्रार्थना गर्न आओ आँखा देखिन्छ, गयो गयो आँखा देखिन्छ भने 22 वर्षमा उसको आँखा हरायो। 22 वर्षमा आँखा हराएपछि अब देखिन्छ आँखा भने अनि गयो चर्चमा। चर्चमा जाँदा जाँदा देखिएन, 12 वर्ष त बितिसक्यो। त्यो आँखा देख्ने खुसीले उसले 2 कट्ठा जमिन पनि दियो, चर्च पनि बनायो। 12 वर्ष बित्यो, आँखा आएन। फेरि 13 वर्षमा अनि आँखा नआउने रहेछ भनेर त्यसैको छेउमा हाम्रो एउटा बहिनीले एकल विद्यालय पढायो। नि यो के हो, कुन संस्थाले पढाउँछ, कुन संस्थासँग छ यो भनेर त्यस्तै फुलदुली हुँदाखेरि जनजाति कल्याण आश्रमद्वारा सञ्चालित एकल विद्यालय। त्यस पछाडि गर्दै गर्दै त्यो कुरोलाई प्रभावित भएर उनले त्यो 2 कट्ठा माटो त्यतिखेरको त्यहाँको के अरे गाविसको सचिवसँग लेखाएको जग्गा पछि उसले त्यो जग्गालाई जग्गा पनि दिएन, त्यो चर्च पनि भत्काइदियो। चर्च भत्काएर उसले चाहिँ ठाकुर बर्माणी मान्छन् दुई जाति, काश्मीरी जाति 24,000 छ, 1 लाखको हाराहारीमा राजवंशी जाति छ। यो ठाकुर बर्माणी मान्ने जाति उनले त्यो चर्च भत्काएर चाहिँ त्यहाँ के गरे भन्दाखेरि ठाकुर बर्माणी स्थापित गरे, दुईटा सानो सानो मन्दिर बनाए। त्यो पल्लो गाउँको इसाई आएर उसलाई मुद्दा हाल्यो। मुद्दा हाल्दाखेरि किन हाल्यो मुद्दा? क्षतिपूर्ति चाहियो, क्षतिपूर्ति चाहियो। क्षतिपूर्ति भनेको कति छ भन्दाखेरि 7 लाखको बिगो लगायो उसलाई। जग्गा पनि लेखापट्टिमा 2 कट्ठा दिएको छ, अनि भवन बनाउँदाखेरि माथि टिन हालेको छ, माथि वाल लगाएको छ इँटाको, त्यो भत्कायो। क्षतिपूर्ति माग्ने काममा पछि कल्याण आश्रम मलाई पनि फोन आयो, म त्यतिखेर काठमाडौँ थिएँ, अनि यस्तो यस्तो समस्या छ के गर्ने? फेरि मैले यहाँबाट तुरुन्त गएर वकिलसँग कुरो गरिसकेपछि फेरि त्यो पछि माफी मागे, मलाई क्षतिपूर्ति पनि चाहिएन, यो केस मैले वापस लिन्छु, केही पनि नगर्नु होला हामीलाई भनेर माफी मागेर घुँडा टेकेर त्यो वापस गर्यो। भनेको मतलब के छ भन्दाखेरि अहिले कल्याण आश्रम हरेक सङ्गठनको प्रमुख, हरेक जात जातिको प्रमुखले पनि झापा मोरङको हकमा के बुझेका छन् भन्दाखेरि कुनै पनि सामाजिक समस्या छ भने त्यसको समाधान भनेको जनजाति कल्याण आश्रमको साथमा छ भनेर त्यो आइडेन्टिटी बनायो। काम के हो भन्दाखेरि खालि सत्सङ्ग केन्द्र, खेलकुद केन्द्र, स्वयं सहायता समूहको कारण। अब कार्यकर्ता चाहिन्छ, कार्यकर्ता कहाँबाट निर्माण हुन्छ? त्यही निर्माणको थलो हामीले छात्रावास सञ्चालन गरेको। हाम्रो मूल काम गाउँ, आज गाउँ कट्दैछ हामीसँग, अलगिँदैछ, हाम्रो नेपालको कल्चरसँग बाहिरिँदैछ। आज त्यो संस्कृति, त्यो परम्परा, त्यो वैज्ञानिक परम्परासँग हामीले चाहिँ शिक्षित हुनुपर्छ। त्यो नेपाली कल्चर र नेपाली संस्कृतिबाट अलग भएर हामी शिक्षित भएको त्यो देशको लागि हामी देशको लागि फलदायी छैन भने देशको लागि त देशमा यो माटोसँगको संस्कृति र परम्परा र धर्मको साथमा हामी अगाडि बढ्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मानसिकताले जनजाति कल्याण आश्रमले यो कामहरू सुरु गर्यो। आज परिणाम देखिँदैछ। चेपाङ बस्तीमा येनीमाया तामाङ त्यहाँ के भन्छ, हामी अब विद्यालय बन्द गरिदिन्छौँ, हामी चलाउन सक्दैनौँ विद्यालय। तपाईँले यदि विद्यालय बन्द गर्नुभयो भने फेरि उनीहरू आउँछन्। आज उनीहरू प्रचार गर्न नआएको खालि यो विद्यालयको कारण छ। 25वटा घर छ, 25वटा घरमा 15वटा घर मात्रै, 10वटा घर आफ्नो परम्परा हिन्दू परम्परामा छ, 15वटा घर इसाई छ। 15वटा घरको बच्चा आउँदैन। किन आउँदैन भन्दाखेरि त्यो ओम भनिन्छ, गायत्री मन्त्र भनिन्छ, यस्ता किसिमको। दुईटा विद्यालय बन्द गरेर हामीले चलाउनु दिएन हामीले। किन भन्दाखेरि उनीहरूको बाउ छ, 20वटा घर उनीहरूको, 5वटा घर चेपाङ संस्कृति मान्ने। यस्ता किसिमको घटनाहरू आज गाउँमा छ। योबाट कसरी बचाउनु? यसमा जानुको लागि सम्झाउनु पर्यो, उनीहरूलाई बताउनु पर्यो। बताउनु जानको लागि कार्यकर्ताहरू चाहियो। त्यसैले कार्यकर्ता र एउटा स्वच्छ नागरिक, एउटा देशभक्त नागरिक, एउटा नेपाली माटो सुहाउँदो, नेपाली परम्परा सुहाउँदो व्यक्ति निर्माणको लागि जनजाति कल्याण आश्रमले सहर बजारमा छात्रावास निर्माण गर्यो। यही काम, यही बच्चा ठुलो भएपछि त्यसको उत्तर गाउँमा गएर उनीहरूले नै दिने हो। हामी गएर सहरको मान्छेले गएर त्यो उत्तर दिन कति सहज होला, कति असहज होला त हामी आफै विचार गरौँ। तर उहाँको मान्छे, उसैको चेहराको मान्छे खडा गरेर हामी त्यहाँ पठायौँ भने पक्का पनि यो आज नभए 10 साल 20 साल पछाडि हामी सफलता पाउँछौँ। र अहिलेसम्म यो घटनाक्रमले धेरै चौधरीहरूमा पनि हामीले खेलकुदबाट चाहिँ इन्टरनेट भरे भारतमा गएर चाहिँ गोल्ड मेडल, दुईटामा कबड्डीमा गोल्ड मेडल र चाहिँ भलिबलमा गोल्ड मेडल लिएर आएको कल्याण आश्रम, ती साथीहरू आज सेनामा भर्ती छन्। आज त्यो सर्टिफिकेट, त्यो गोल्ड मेडल ल्याएको प्रमाणपत्रले उनीहरू सशस्त्र सेना र चाहिँ नेपाली सेनामा भर्ती भएर आज जागिर खाएको अवस्था छ। हाम्रै छात्रावासबाट आज हिन्दू स्वयंसेवक सङ्घ, आज म यहाँ खडा छु, मलाई यहाँसम्म पुर्याउने, मलाई योसम्म बनाउने हिन्दू स्वयंसेवक सङ्घ। हिन्दू स्वयंसेवक सङ्घले मान्छे कसरी बनाउने? हिन्दू स्वयंसेवक सङ्घमा आज दुई बच्चा सम्भाग बच्चा, नेपालको हिन्दू स्वयंसेवक सङ्घले 7 सम्भागमा बाँडेको छ नेपाल देशलाई। 7 सम्भागमा आज दुई सम्भागमा छात्रावासमा पढेको, 2 क्लासदेखि पढेको भाइ आज सम्भाग प्रचारक छ। आज तपाईँको 11वटा छात्रावासमा 10वटा छात्रावासको छात्रावास प्रमुख त्यही 4 क्लास 5 क्लास पढेर आएको भाइहरू आज ब्याचलर गर्दैछन्, इन्टर गरिसके, तिनीहरूले सम्हाल्दैछन्। यो काम ईश्वरीय काम हो। त्यसैले गर्दाखेरि मैले त्यहाँ समय लिइनँ। हामी सफल जीवन पछाडि सार्थक जीवन भन्छ। आज यो सार्थक जीवनमा हामी उपस्थित छौँ। सफल जीवन आफ्नो पढाइ लेखाइ, आफ्नो घर गृहस्थी, आफ्नो छोराछोरीको सारा चिज उचाइमा पुर्याएर आफ्नो सफल जीवन मान्छौँ भने सार्थक जीवन भनेको त्यो समाजलाई लिएर समाजलाई दिने यो परम्परामा हामी आज यहाँ उपस्थित छौँ। यो काम बढ्दै गयो भने पक्का पनि त्यो सात समुद्र पारीको जुन नेपाललाई ध्वस्त पार्ने, जो संरचना ध्वस्त पार्ने विखण्डनकारीहरू जो तत्त्वहरू घुसेका छन् अनेक सङ्घ संस्था, इन्टरनेसनल सङ्घ संस्थाको माध्यमबाट, त्यसको जवाब हामी नेपालीले नै दिनुपर्छ। हामी चाहे पहाडमा बसौँ, तराईमा बसौँ, ढुङ्गामा बसौँ, मेची महाकाली कहीँ पनि बसौँ, 3 करोड नेपालीको ले नै उत्तर दिनुपर्ने हुन्छ। र यस्तो सामाजिक एउटा रचनात्मक काम, सृजनात्मक काम, त्यो देश पुनर्निर्माणको काममा योग्य व्यक्ति निर्माण गर्ने काम र एउटा सार्थक जीवन हाम्रो होस् र बनोस् भन्ने कार्य यो कल्याण आश्रमले अगाडि सारेको छ। यसमा यहाँहरूलाई पुनः धन्यवाद दिँदै, यहाँहरूलाई पुनः हार्दिक नमन गर्दै म यहाँबाट बिदा चाहेँ। नमस्कार।